जय मसीह सबैजना प्रभुका जनहरूलाई यो बिहानको डिभोसनमा म हजुरहरूलाई स्वागत गर्दछु। यो बिहानमा म हजुरहरूलाई हितोपदेश 28:1बाट चाहिँ आशिष बाँड्दैछु। अनि आज बिहान मैले हितोपदेश पढ्दै गर्दाखेरि चाहिँ यो वचन मेरो लागि एकदम आशिषमय कुरा हो। हितोपदेश 28:1मा यसरी लेखेको छ, दुष्ट मान्छे चाहिँ केही नभए पनि भाग्दछ, होइन? भाग्दछ भने चाहिँ त्यो धर्मी जन चाहिँ सिंह जस्तै साहसिलो हुँदछ भनेर लेखिएको छ। अनि यो पद चाहिँ हाम्रो लागि आशिषको कुरा हो, होइन? यो बाइबलको वचनहरूले चाहिँ हामीलाई आशिषको कुराहरू दिइरहेको हुन्छ। अनि दुष्ट भन्नाले चाहिँ हामी के बुझ्न सक्छौँ भने चाहिँ जो मान्छे चाहिँ परमेश्वरको विरुद्धमा छ, होइन, त्यो मान्छे चाहिँ दुष्ट हो। जो मान्छे चाहिँ परमेश्वरको वचनभन्दा बाहिर छ अनि त्यो चाहिँ दुष्टतामा लागिरहेको छ भनेर हामी बुझ्न सक्छौँ भने धर्मी भन्नाले चाहिँ परमेश्वरसँग मिलाप भएको मान्छे, परमेश्वरको भय मान्ने मान्छेलाई चाहिँ हामी धर्मी मान्छे भनेर हामी चिन्न सक्छौँ भने लेबीको पुस्तकमा पनि यो चाहिँ लेबी 26:17मा पनि लेखिएको छ कि धर्मी दुष्ट मानिस चाहिँ कस्तो हुनेछ भनेर चाहिँ यहाँ स्पष्टसँग बताइएको छ। अनि त्यो परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ मैले लेबी कति भने अरे, लेबी 26:17मा चाहिँ यसरी लेखिएको छ है। मसँग अङ्ग्रेजी बाइबल छ, म हजुरलाई त्यसको सारांश बताउनेछु। तिम्रो दुष्टहरूप्रति चाहिँ होइन, म तिमीप्रति आफ्नो मुहार, तिम्रो विरुद्धमा आफ्नो मुहार फर्काउनेछु र तिम्रा शत्रुहरूले चाहिँ तिमीमाथि चाहिँ विजय प्राप्त गर्नेछन्, जसले चाहिँ तिमीलाई घृणा गर्नेछन्, तिमीहरूमाथि चाहिँ शासन गर्नेछन् भनेर लेखिएको छ। अनि तिमी चाहिँ केही नभए तापनि तिमी भाग्नेछौ भनेर लेखिएको छ, होइन? अनि यो चाहिँ परमेश्वरको वचनको विरुद्धमा जाने मानिसहरू, परमेश्वरप्रति अनाज्ञाकारी हुने मानिसहरूप्रति गरिएको प्रतिज्ञा, होइन? अनि आज पनि तपाईँ र मेरो निम्ति यो कतिको सार्थक छ, किनभने आज पनि धेरै मानिसहरू जो चाहिँ परमेश्वरको विरुद्धमा गइराखेका छन्, धेरै मानिसहरू जो चाहिँ परमेश्वरको वचनभन्दा बाहिर गइराखेका छन्, तिनीहरूको मनमा चाहिँ एउटा भय हुन्छ, होइन? भय हुन्छ, मलाई कसैले देखेको छ कि, मलाई कसैले हेरेको पो छ कि भनेर चाहिँ उनीहरू त्रसित हुन्छन्, होइन? अपराधीहरूको बिचमा अनुसन्धान गर्दाखेरि पनि उनीहरू चाहिँ कहिले पनि शान्तिमा हुँदैन, होइन? उनीहरू चाहिँ जहिले पनि त्रासमा भइरहेको हुन्छ, मलाई कसैले समात्ने हो कि, मलाई कसैले पक्रिने हो कि भनेर त्रासमा भइराखेको हुन्छ। अनि धेरैजना अपराधीहरूलाई जुन हामी हेर्दाखेरि चाहिँ उनीहरू कसरी पक्रिन्छन् भन्दाखेरि चाहिँ उनीहरूले केही न केही गल्तीहरू गरेका हुन्छन्। त्यो गल्ती चाहिँ किन गरेका हुन्छन् भन्दाखेरि चाहिँ त्यो चाहिँ भयले गर्दा, होइन, त्रासले गर्दा उनीहरू चाहिँ गल्ती गरिराखेका हुन्छन्। तर जो धर्मी छ नि त्यो चाहिँ सिंह जस्तै खडा हुन सक्छ। तपाईँ र मेरो जीवनमा धेरै कुराहरू आउन सक्छन्, होइन? एकदमै अप्ठ्यारा कुराहरू, समस्या कुराहरू, दुःख, आपद विपदका कुराहरू आउन सक्छन्। त्यो समयमा चाहिँ तपाईँ चाहिँ ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, अनि तपाईँ चाहिँ साहसिलो भएर चाहिँ प्रभुको अगाडि खडा हुन सक्नुहुन्छ। होला हामीहरूबाट गल्ती पनि हुनसक्छ, हामी परीक्षामा पनि पर्न सक्छौँ, असफल पनि हुन सक्छौँ परीक्षामा, हामी जाँचमा प्रभुले हामीलाई जाँच गर्नुहुन्छ, अनि त्यो बेलामा पनि हामी चाहिँ साहसिलो भएर खडा हुन सक्छौँ। यशायाह 43 एकदमै प्रख्यात खण्ड छ, आगोबाट भएर जाँदा तिमी जल्ने छैनौ, पानीबाट भएर जाँदा तिमी डुब्ने छैनौ, किनकि परमप्रभु म तिम्रो परमेश्वर तिम्रो साथमा छु, होइन? धर्मीजन चाहिँ किन साहसिलो हुन सक्छ, किन सिंह जस्तै साहसिलो हुन सक्छ भने नि, किनभने उसँग चाहिँ परमेश्वर हुनुहुन्छ। यही घटना, यही कुरालाई हामी पहिलो शमूएल 17:46मा जब गोलियतको अगाडि दाउद खडा भएको थियो नि त लड्नको लागि, होइन? अनि दाउदले भनेको भनाइ चाहिँ याद गर्नुहुन्छ कि हुँदैन, आज म चाहिँ तैँले चाहिँ भाला बर्छाहरू लिएर मसँग लड्न आएको छस्, तर म चाहिँ परमप्रभुको नाउँ लिएर लड्न आएको छु। त्यो खण्ड चाहिँ मेरो निम्ति एकदम आशिषमय कुरा हो। हाम्रो जीवनमा विभिन्न खालका परीक्षाहरू हुन सक्छन्, शैतानबाट दिनदिनै हामीमा आक्रमण भइराखेको हुनसक्छ।
तर प्रियहरू, हामी साहसपूर्वक खडा हुन सक्छौँ, किनभने प्रभु हामीसँग हुनुहुन्छ। अनि हामी धर्मी जनहरू चाहिँ बाइबलले बताएअनुसार सातपल्ट लड्यो भने पनि उठ्नेछ, होइन? अनि तपाईँ र मेरो निम्ति यो आशिषको कुरा हो प्रियहरू, कि ख्रिस्टले तपाईँ र मलाई साहस, दिनदिनै साहस दिनुहुन्छ। अनि त्यस कारणले गर्दा यो कुरा हामी भन्न सक्छौँ, म चाहिँ लडेँ भने पनि उठ्नेछु र म सिंह जस्तै साहसिलो हुन सक्छु। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस्। ठिक्क ठिक्क।